धर्मदर्शन।
एकादशी होस् या अरू कुनै व्रत उपवास आराधना गरेको होस्, त्यो दिन हामी तुलसी मातालाई जल चढाउने गर्दछौँ। तुलसीलाई जल अर्पण गर्नाले मात्रै पनि मनोकांक्षा त पूरा हुन्छ नि। घरमा सुख शान्ति समृद्धि र लक्ष्मीको रूपमा हामीले घरमा तुलसीलाई मठमा अथवा गमलामा हामीले राखेका हुन्छौँ। एकादशी व्रत बस्नु भएको छ भने तिल, तुलसी र शालिग्रामको धेरै ठुलो संयोग हुन्छ। तुलसीमा जल मात्रै चढाउने होइन, तुलसीमा जलका साथसाथै पहेँलो चन्दन अथवा रातो चन्दन चढाउनु भयो भने नारायण भगवानले सुख सम्पदा समृद्धि भित्र्याइदिनुहुन्छ त्यो घरमा तुलसी मातालाई। र त्यस पछाडि तिल चढाउनु भयो भने दीर्घायु मिल्छ, सुख सम्पदा समृद्धि मिल्छ, घरमा भएका कष्ट क्लेशहरू पनि हरण भएर जान्छन्। र त्यस पछाडि तपाईले यो जल लिएर यसमा पहेँलो फूल अथवा रातो फूल पनि अर्पण गर्न सक्नुहुनेछ तुलसीलाई जल दिनको लागि। र रातो पहेँलो फूल अर्पण गरेर सूर्य हुनुहुन्छ भने सूर्य नारायणतिर हेर्दै अथवा सूर्यको दर्शन गर्दै, नभए तुलसीको मठलाई हेरेर तपाईहरुले जल चढाउन सक्नुहुनेछ। र तुलसीलाई जल अर्पण गर्दाखेरि यो मन्त्र उच्चारण गर्ने गर्नुहोस्। स्क्रिनमा पनि मैले लेखिदिएको छु, लेख्नेछु र यो मन्त्र याद गर्नुहोला, किनभने 15 दिनमा एकचोटि तुलसीलाई मात्रै जल चढाउँदाखेरि यो मन्त्र उच्चारण गर्नुभयो भने सौभाग्य त बढ्छ नै, साथमा मनमा आनन्द र प्रेम सुख सम्पदा पनि वृद्धि भएर जान्छ। तुलसीमा जल अर्पण गर्ने मन्त्र यहाँ स्क्रिनमा म दिँदैछु, हजुरहरूले यसलाई फलो गर्नुहोला। महाप्रसाद जननी सर्व सौभाग्य वर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वम नमोस्तुते। फेरि एकचोटि सुन्नुहोला। महाप्रसाद जननी सर्व सौभाग्य वर्धिनी आदि व्याधि हरा नित्यम तुलसी त्वम नमोस्तुते। यो मन्त्र स्क्रिनमा पनि छ। र तुलसी धेरै प्रकारका हुन्छन्, एउटा श्यामा तुलसी, एउटा रामा तुलसी, एउटा राम तुलसी, एउटा श्वेत विष्णु तुलसी, वन तुलसी, निबु तुलसी, धेरै प्रकारका तुलसीहरू रहन्छन्। र सूर्यलाई तुलसीलाई जल अर्पण गर्दाखेरि सूर्यतिर हेर्दै तुलसीको मुठमा माथिबाट जल झारिदिनुहोस् र केही बेर जल दिइसके पछाडि यो मन्त्र उच्चारण गरेर जल दिइसके पछाडि त्यस पछाडि आफूले पनि तुलसीमा त यति धेरै औषधिहरू रहेका छन् जो मैले अगाडिका भिडियोहरूमा बताइसकेको छु। र त्यस पछाडि देब्रे हातबाट तुलसीको जलबाट जल थाप्नुहोस्, माथिबाट जल झारिदिनुहोस् र तल लगेर दाहिने हात राखेर अलिकति साइडमा गएर तुलसी त्यो पानीलाई आचमन गर्नुहोस् यसरी। र यसरी आचमन गरेर तुलसीको त्यो चरणामृतलाई आफूले पान गर्नुहोस्। यसो गर्नुभयो भने एकादशी व्रतको महापुण्य फल तपाईलाई प्राप्त हुन्छ नि। र तुलसीलाई जल अर्पण गरेर आचमन गरेर तुलसीको पानी ग्रहण गरिसके पछाडि व्रत बसे पनि नबसे पनि तुलसी मातासँग यो अनुरोध गर्नुहोस्, जसले तपाईको घरमा सुख शान्ति समृद्धि अवश्य पनि भित्राइदिनुहुनेछ। साथसाथमा र एकादशीको दिन विशेष गरेर भगवानको तुलसीको जुन मोठ हुन्छ, मोठ छ भने त्यो मोठमा अथवा तुलसीका जुन वृक्षहरूमा चाहिँ पहेँलो चन्दन, रातो फूल अथवा सेतो फूल, पहेँलो फूल जस्तो पनि अनि दुईटा अगरबत्ती पनि बालिदिएर राखिदिनुहोस्। चौमासा भरि त चतुर्मासाको समयमा आषाढदेखि कार्तिक महिनासम्म 4 महिना बाल्नु नै हुन्छ। अरू बेला तुलसीको मठमा बत्ती प्रज्वलन नगरे पनि अवश्य पनि एकादशीका दिन यति कार्य गर्नुभयो भने त्यो घरमा मनोरथ सुख शान्ति समृद्धि मा भगवती लक्ष्मी पनि प्रसन्न भएर सुख सम्पदाहरू भित्र्याइदिनु हुनेछ र नारायण भगवानको पनि स्वयं कृपा रहनेछ। दर्शकवृन्दहरू, यहाँहरूले जिज्ञासा राखिराख्नु भएको थियो तुलसीमा जल अर्पण कसरी गर्ने, कुन मन्त्र उच्चारण गर्ने भनेर। एउटा मात्रै मन्त्र तुलसीलाई जल दिने तरिका यहाँहरूलाई मैले अर्पण गरेँ। तुलसीलाई जल दिने बेलामा तिल, चन्दन अनि फूल यो अनिवार्य रूपमा राख्नुभयो भने यसबाट अरू मनमा प्रसन्नता र भगवान नारायणले सुख सम्पदा पनि भित्राइदिनुहुनेछ, जो मैले यहाँहरूलाई देखाइ पनि सकेको छु। हस्त यही प्रस्तुति सँगसँगै आजको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। सबैको लागि हुने हो। सधैँ पनि पूजा अर्चना गर्न भ्याउनुहुन्छ भने तुलसीको सेवा पूजा जल अर्पण गर्ने यसरी नै हो। के कस्तो लागेको छ हामीलाई फलो गरिराख्नुहोला। हाम्रा च्यानलहरूबाट यी विविध प्रसङ्गहरू आइ नै रहनेछन् र साथसाथै हाम्रो नेपाली भजन छ, यहाँनिर भजन र मन्त्रहरूको लागि विष्णु सहस्रनाम आदि गरेका सारा मन्त्रहरूको यो लागि च्यानललाई हेर्नुहोला। कथा प्रसङ्गहरूको लागि कुबेर सुवेदी यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही ज्ञान विज्ञानको लागि यस धर्मदर्शनलाई फलो गरिराख्नुहोला। यहाँहरूको माया र हौसला सदैव रहेको छ।
लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्न मिल्छ भने जय श्री राधे, जय श्री कृष्ण लेखिदिनु होला। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।